जब कागज गरेको छु भने किन यहाँ बस्नु पर्यो, मलाई पैसा दिनु कि त मेरो कागज फिर्ता दिनु। अनि ऊ कागज पनि दिएन, पैसा पनि दिएन। अनि अचानक 6 वर्षमा एकैचोटि मुद्दा हालिदिएको। घरमा पनि एकचोटि पनि आउनु भएको छैन हामीहरूलाई जानकारी गर्न कि तिमीलाई म मुद्दा दिइरहेको छु हुन्छ नि। पैसा दिएको मान्छे त घरमा एक पटक पटक आउनुपर्छ नि, एकचोटि पनि सल्लाह गर्नु भएन। अनि अहिले मुद्दा चलाइसकेको छ, 2 लाख रुपियाँ दिनु रे, 1.5 लाख रुपियाँ दिनु रे, म आफ्नो मुद्दा फिर्ता लिन्छु, यस्तो यस्तो भनिरहेको छ। हामीहरूलाई त अहिले खाना आफत परिसकेको छ यो के अरे लघुवित्तको कारणले। 2 लाख रुपियाँ दिन्छु, कागज गरिदिनु। अनि मैले कागज गरिदिएको, भोलिपल्ट जाँदाखेरि आउनु रे, यहाँ साथीहरू छ, साहु पनि छ, म 2 लाख रुपियाँ मगाइदिन्छु। अनि त्यसो भए म जाँदाखेरि होटलमा बोलायो कि होटलमा 4-5 2-3 घन्टा बस्नु, अनि त्यसपछि साहुहरू पैसा दिएपछि तिमी जाऊ। अनि म फर्केर आइसक्यो। भोलिपल्ट मैले कागज माग्दाखेरि ए तिम्रो कागज म खाएर बस्छु, त्यो कागज मैले च्यातेर फालिदिएको। अनि म पनि विश्वास गरिसकेँ त्यतिखेर। अनि एकैचोटि अचानक 6 वर्षमा 24 लाखको मुद्दा हालिदिएको छ। वर्षमा मलाई 2.5 लाख बनाइदिएको छ, 2,50,000, 80,000को। आशा लघुवित्ती पहिला पहिला थियो, सबैबाट हटिसकेको छु। आशा लघुवित्ती, एउटा सबै लघुवित्ती, अनि एउटा मेरो माइक्रो फाइनेन्स। नेहरू डे बैङ्कको यो ढोका हल्लाएर गएको छ, सबै उखालिदिएको छ। अनि घरमा बसेर मेरो बच्चाहरूलाई गाली गरिरहेको थियो। मेरो छोरीलाई तिम्रो मम्मी कहाँ जान्छ तिमीलाई थाहा हुँदैन, तिमी किस्तातिर यस्तो त मेरो छोरीलाई भनिरहेको थियो। तैपनि मैले सबै हिम्मत राखेर आफ्नो छोरीलाई तिमी केही कुराको टेन्सन नल्याऊ, म छु, जस्तो हुन्छ त्यस्तो म सघाउँछु, तर तिमी टेन्सन नल्याऊ। अनि अहिले ठिक्क भएको छ। अहिले त आएपछि म गालीसाली गरेर पठाइदिन्छु। धेरै बनाइदिएको छ कि हिसाबै मिलिरहेको छैन। दुईचोटि अफिसमा गएको, हिसाब तिम्रो मिलिरहेको छैन रे, ब्लक लिस्टमा नम्बर के अरे तिम्रो नाम हालिदिन्छु रे, तिम्रो बच्चाहरू बाहिर पनि जान सक्दैन, अनि नभए तिम्रो जग्गा पनि बेचेर देऊ रे यस्तो। अनि धम्काउँछ, बच्चाहरूलाई पनि धम्काउँछ। बच्चाहरू त घरमा पनि बस्न सक्दैन डरले। खेतमा गएर बसी बसी रुँदै रुँदै दिनभरि बसिरहेको थियो यस्तै घाममा, त्यही पनि खाना खाँदै थियो, यस्तो अवस्था थियो यसको हो।
लुकेर बसेको।
घरमा आउने बित्तिकै टर्चर दिने, सबै दिन यति मान्छे सबै दिन आउँथ्यो जम्मा हुन, सबै दिन 3 घन्टासम्म बस्नुपर्छ, 3-4 घन्टा, अनि पैसा दिन्थ्यो। अनि हिँड्नु माथि। अनि त्यहाँको एउटा काम गर्ने मान्छेले के भन्यो, नानी तिमी जाऊ यहाँबाट, यी केटाहरू सधैँ आउँछ यहाँ, केटीहरूलाई लिएर तिमी जाऊ। अनि मैले आयो, भोलिपल्ट पसलमा जाँदाखेरि उसले के भन्यो कि तिम्रो कागज म खाएर राख्छु, तिम्रो कागज मैले च्यातिदिएको, यो कुरा तिमी र मेरो बाहेक बाहिर नगर्नु। अनि मैले भनेको ठिकै छ, फ्यालिदिएको छ भने मेरो पनि बेइज्जत हुन्छ भनेपछि अनि मैले त्यही डरले आजसम्म त्यो कुरा कसैलाई भनेको छैन।